आजको यस भिडियोमा हामी 2007 सालको क्रान्ति र त्यसपछि गरिएको दिल्ली सम्झौता र आएको परिवर्तनको बारेमा बुझ्छौँ। आजको यस भिडियोमा हामी 104 वर्ष लामो राणा शासनको बारेमा बुझ्छौँ र दिल्ली सम्झौताको मुख्य बुँदाहरू बुझ्छौँ र क्रान्ति यो 2007 सालको क्रान्तिको मुख्य कारण र त्यसबाट आएको परिणामको बारेमा बुझ्छौँ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट रूपमा हेर्न सक्नुहुन्छ, जाँचमा प्राय सोध्न सक्छ यो। र राजा त्रिभुवनको योगदानको बारेमा बुझ्छौँ, किन चाहिँ उनलाई हामीले फादर अफ नेसन भन्छौँ भन्ने बारेमा हामी आज छोटकरी रूपमा बुझ्छौँ। सुरुमा हामी चाहिँ त्रिभुवनको योगदानबाट चाहिँ एकदम छोटकरी रूपमा बुझ्छौँ है त। राजा त्रिभुवनले चाहिँ देश राणाहरूबाट धेरै वाक्क दिक्क हुनुभएको थियो, आफ्नो पुरै राइट्स पनि युज गर्न सकेका थिएनन् र जनताहरू पनि राजालाई नै भगवान् जस्तो मान्थे त्यही बेला। त्यही भएर राजाकै भरमा उनीहरू कुरिरहन्थे, राजाले केही गर्ला नि राणाहरूलाई हटाउला भनेर जनताहरू आशावादी रहन्थे र त्यही कारण चाहिँ राजा त्रिभुवनले चाहिँ राणाहरूलाई हटाउन सक्रिय भएको प्रजा परिषद पार्टीमा चाहिँ गोप्य रूपमा सहयोग गर्छन्। त्यो कुरा राणाहरूले थाहा पाइसकेपछि चाहिँ राजालाई नजरबन्दमा राख्छन् र यहाँबाट हाम्रो चार शहीदहरू दशरथ चन्द तिनीहरू चारजनालाई चाहिँ झुन्डाइदिन्छन्। सुरुमा त पाँचजनालाई झुन्डाउनु भनेको, तर एकजना डाक्टर केआई सिंह चाहिँ पण्डित भएको कारणले चाहिँ उनलाई चाहिँ के झुन्डाइएन, किनभने पण्डितलाई मार्नु पाप हो भन्ने गरिन्थ्यो त्यही बेला। त्यही भएर हाम्रो चार शहीद मरे, जसका कारणले जनताहरू अझै आक्रोशित भएर त्यही बेला नेपाली काङ्ग्रेसका मान्छेहरूले कार्तिक 21 गते आन्दोलन गर्ने भनेर घोषणा गरे र जनताहरू पनि हामी सहमति देखाउँछौँ काङ्ग्रेसप्रति भने। त्यही बेला राजाले पनि मैले आफ्नो कर्तव्य याद गर्नुपर्छ भनेर शिकारको बहाना पारेर उनी भारत पलायन भएर भारतमा गएर दिल्लीमा गएर बसे र जनताहरूले यहाँ ठुलो आन्दोलन गरे। त्यही बेला राणाहरूले चाहिँ अब हामीलाई त आफ्नो सत्ता जोगाउनु पर्यो, त्यही भएर चाहिँ उनले हाम्रा पूर्व राजा चाहिँ ज्ञानेन्द्रलाई चाहिँ त्यही बेला तत्कालीन राजा बनाएर आफ्नो शासन स्थापना गरे। तर जनताहरू अझै आक्रोशित भयो, लाखौँ कतिजना मान्छेहरू घाइते भए, धेरैजना मान्छेहरू मरे, जसको कारणले चाहिँ हामीले अनि त्यसपछि प्रजातन्त्र पाइयो। हाम्रो राणाहरूलाई चाहिँ के लाग्यो भने अब हाम्रो देश, यो देश हाम्रो कब्जाबाट गइसक्यो भन्ने लाग्यो। त्यही बेला भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले चाहिँ राणाहरूलाई पत्र लेखे, तिमीहरू सम्झौता गर भनेर। त्यही भएर उनीहरूले चाहिँ दिल्ली भन्ने ठाउँमा गरे। तिनजना पक्षबीच भएको समझदारी भयो। एउटा थिए राजा, राणा र काङ्ग्रेस, यिनीहरू तिन बिच चाहिँ सहमति भयो, जसलाई चाहिँ हामीले दिल्ली सम्झौता भनेर बुझ्छौँ। राजा, राणा र काङ्ग्रेस बिच दिल्लीमा भएको प्रजातन्त्र स्थापनाका लागि दिल्लीमा भएको सम्झौतालाई दिल्ली सम्झौता भनिन्छ। यसरी दिल्ली सम्झौता भयो र फागुनतिर राजा नेपाल फर्किएर नेपालमा प्रजातन्त्रको स्थापना गरे र त्यसपछि हामीले दिल्ली सम्झौताको बुँदा अनुसार यो दुईजनाको 5जना र यो दुईजनाको 5जना भएर सरकार गठन भयो। सरकार गठन भएर यो सरकारले चाहिँ संविधान बनाउने र विभिन्न अन्य कार्यहरू गर्ने चाहिँ यिनीहरूको रेखदेखमा भएर यिनीहरूले छिटोभन्दा छिटो निर्वाचन गरेर जननिर्वाचित सरकार छान्ने भन्ने निर्णय भयो र संविधान बनाउने भन्ने चाहिँ यिनीहरूको मुख्य एजेन्डा थियो। र यसरी चाहिँ हामीले हाम्रो 2007 सालको क्रान्ति भएर चाहिँ हामीले नेपालमा प्रजातन्त्र पायौँ। अब म चाहिँ हाम्रो कारण के के कारणले चाहिँ क्रान्ति हाम्रो सफल भयो, के कारणले मान्छेहरू यति आन्दोलन गरे भन्ने र योबाट के के परिवर्तन आयो भन्ने कुरा बुझ्छौँ। हामीले त्रिभुवनको योगदानको बारेमा बल्ल भर्खर बुझ्यौँ। उनले गोप्य रूपमा सहयोग गरे र नेपालमा प्रजातन्त्र ल्याउन एउटा महत्त्वपूर्ण भूमिका खेले, त्यही भएर उनलाई फादर अफ नेसन भनिन्छ। हामीले यो टपिक बुझिसक्यौँ। अनि दिल्ली सम्झौताको बारेमा पनि को को बिच भएको भन्ने बुझ्यौँ, तर बुँदा बुझेको छैनौँ। राणा शासनको अब त्यसपछि अन्त्य भयो, यो पनि हामीले अलमोस्ट बुझिसक्यौँ। अब चाहिँ म मुख्य यसको कारण र परिणाम बुझाउँछु। अब हामी यसको कारणबारे बुझ्छौँ है। सुरुमा छ आर्थिक कारण। आर्थिक कारण भन्नाले चाहिँ के हो भने राणाहरूले चाहिँ देशको सम्पत्तिलाई आफ्नो सम्पत्ति जसरी उडाउन थाले अनि गरिब विपन्न परिवारहरूले चाहिँ अब देशमा केही रोजगारी पनि भएन, देशको सम्पत्ति राणाहरूले उडाइरहन्, जसको कारणले चाहिँ भित्रभित्र रिस भयो के।
जनताहरूले अझ कर पनि तिर्नु परिरह, दुःख गरिरहन् जनताहरूले। राणाहरूको त्यो झुकेर यसरी निहुरेर एकदम गरिबी रूपमा बाँच्नु परिरह। त्यसको कारणले जनताभित्र एउटा आगो बन्यो कि यिनीहरूलाई चाहिँ देशबाट हटाउनै पर्छ, यिनीहरूले हाम्रो विकास रोकेछन् भन्ने यिनीहरूलाई जनताहरूबिच एउटा आक्रोश भरियो। त्यसैले आर्थिक कारण पनि एउटा मुख्य कारणको रूपमा रहेको छ। अर्को हो पारिवारिक कलह। जङ्गबहादुर राणाले राणा राणा नै प्रधानमन्त्री बन्ने सिस्टम लगाए, जसको कारणले चाहिँ राणाहरू बिचै झगडा हुन थाल्यो। म बन्छु प्रधानमन्त्री, होइन म बन्छु प्रधानमन्त्री, त्यस्तो हुन थाल्यो। र जब चन्द्र शमशेरको पालो आयो, उनले चाहिँ राणाहरूलाई क ख ग, क ख ग अनि घ हो त्यसरी विभिन्न वर्गहरूमा डिभाइड गरिदिए, जसको कारणले चाहिँ यिनीहरू छुट्टिन पुगेर यिनीहरू तिनजना मिलेर चाहिँ यो ग वर्गहरूलाई चाहिँ घोच्याउने हेप्ने गर्न थाले, जसको कारणले राणा नै राणाहरूको विरोधी भए र तिनीहरू चाहिँ त्यसकै कारणले चाहिँ पारिवारिक कलहको कारणले चाहिँ राणाहरू कमजोर हुँदै गए। र जनचेतनामा विस्तार, जनताहरूबिच चाहिँ अरू देश त अब राजा मुक्त भइरहन्, के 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 उदेश क्रान्तिहरू आइरहन् भन्ने हाम्रो देशमा थाहा पाइयो। अब हाम्रो देशका मान्छेहरू भारत अनि अरू अरू देश काम गर्न जान्छ नि त, जसको कारणले चाहिँ उनीहरूले थाहा पाएर हाम्रो देशमा पनि राणा हटाउनुपर्छ भन्ने कुरा उनीहरूले बुझेर त्यसकै कारणले उनीहरू पनि क्रान्तिमा सहभागी हुन पुगे। र अर्को हो वैदेशिक कारण। राणाहरूको सबैभन्दा मुख्य शक्तिको स्रोत भनेकै ब्रिटिसहरू थिए र ब्रिटिसहरूलाई इन्डियाबाट निस्किए अनि त्यो कुरा नेपाली जनताहरूले थाहा पाए। त्यस्ता शक्तिशाली ब्रिटिसहरू त निस्किए भने हाम्रो यो राणाहरू के के शक्तिशाली छन् र यिनीहरूलाई देशबाट किन निकाल्न सकिन्न भन्ने जनताहरूमा एउटा आँट विश्वास आयो, जसको कारणले चाहिँ वैदेशिक कारण पनि एउटा मुख्य कारण बन्न पुग्यो। अब हामी परिणामको बारेमा बुझ्छौँ है त। सुरुमा छ प्रजातन्त्रको स्थापना। हाम्रो 104 वर्ष राणा शासनको अन्त्य हुन्छ र जनताहरूको प्रजातन्त्र भने प्रजा भने जनता, तन्त्र भनेको शासन, जनताहरूको शासन सुरु हुन्छ। अनि जनचेतनामा वृद्धि, जनताहरूमा चाहिँ चेतनाको विकास हुन थाल्छ। अब शिक्षा लिनुपर्छ, रोजगारी पाउनुपर्छ भन्ने कुराको विकास वृद्धि हुन थाल्छ। बाहिर विश्वमा हाम्रो देश भन्ने चिनिन थाल्छ, किनभने राणाहरूले चाहिँ हामीलाई चाहिँ अरू देशबाट चिनाउन वञ्चित गरेर राखेको थियो र हामीले पनि त्यो अरू देशलाई चिन्ने मौका पाउँछौँ र अरू देशले पनि नेपाल भन्ने पनि एउटा देश रहेछ भन्ने चिन्ने अवसर पाए। संवैधानिक प्रक्रिया सुरु हुन थाल्छ भन्नाले संविधानबाट चल्ने भन्ने प्रक्रिया चाहिँ देशमा सुरु हुन थाल्छ। कुनै पनि शासन अन्तर्गत नरहने भन्ने कुरा चाहिँ यहाँ सुरु हुन थाल्छ। दिल्ली सम्झौताको बारेमा बुझ्छौँ। दिल्ली सम्झौताको मुख्य बुँदाहरू। दिल्ली सम्झौता भनेको मैले अहिले भनिसकेँ, एउटा राणा, काङ्ग्रेस र राजा बीचको सम्झौता, दिल्लीमा भएको जवाहरलाल नेहरूको उपस्थितिमा भएको सम्झौतालाई दिल्ली सम्झौता भनिन्छ। त्यो दिल्ली सम्झौतामा चाहिँ के के बुँदाहरू छन् यो सब मैले यहाँ ए टु जेड लेखिदिएको छु है। पाँचवटा बुँदाहरू छन्, यो पाँचवटा यिनीहरू हुने। सुरुमा छ राजा त्रिभुवनलाई राजा नै बनाउने, राजतन्त्रमा केही फरक नआओस् भन्न खोजेको यो चाहिँ। संविधान सभाबाट संविधान बनाउने, अब देशमा चाहिँ कुनै पनि राणा शासन हटे सब, त्यही भएर संविधानै प्रमुख हुने र संविधान सभाबाट चाहिँ संविधान बनाउने। संविधान सभामा चाहिँ आधी सरकारको मान्छे, आधी जनताहरूबाट छानिएको मान्छे, त्यसरी गरेर संविधान सभाको गठन गर्ने र संविधान बनाउने भनेर भनियो। पाँचजना त्यसको लागि चाहिँ त्यही बेलासम्म त ग्याप हुन्छ, त्यही बेलासम्म चाहिँ देशको त्यो कारोबार, देशलाई विकास गर्ने काम चाहिँ मन्त्री परिषद सरकार गठन गर्ने, जसमा चाहिँ 5 जना राणा र 5 जना काङ्ग्रेस हुन्छ। यसरी 10 जनाको सरकार बनाएर यिनीहरूले चाहिँ त्यही बेलासम्म देश सम्हाल्ने भन्ने भनियो। र सबै क्रान्तिका बन्दीहरू जुन चाहिँ आन्दोलनमा जेलमा जाकियो नि त, तिनीहरूलाई चाहिँ सबलाई आम माफी दिएर छोडिदिने भनियो। र सबै जनताका हतियारहरूलाई चाहिँ सरकारले जफत गर्ने भनेर भनियो। र यसबाट चाहिँ नयाँ प्रधानमन्त्री फेरि मोहन शमशेरै भए, जसको कारणले चाहिँ डाक्टर केआई सिंहले चाहिँ के भन्यो भने यहाँ प्रजातन्त्र आए पनि मोहन नै प्रधानमन्त्री भयो, मोहन शमशेर नै प्रधानमन्त्री भयो भनेर उनले चाहिँ भारतमा गएर चर्को विरोध गर्न थाले। र यसरी चाहिँ दिल्ली सम्झौता सम्पन्न भएर फागुन 7 गते, फागुन 4 गते चाहिँ राजा घर आए, त्रिभुवन घर आएर 7 गतेतिर चाहिँ हाम्रो देशमा प्रजातन्त्र आयो है भनेर घोषणा गरे। यसरी हाम्रो यो 2007 सालको क्रान्ति यहीँ समाप्त हुन्छ। अब चाहिँ हामी 2007देखि 2007देखि 79सम्म चाहिँ के के घटनाहरू घटे, संविधान बन्ने कुरो, भूकम्प आए, विभिन्न कुराहरू भयो नि त। डेटसहित हामीले ए टु जेड बनाउँछौँ र त्यसको भिडियो हामी छिट्टै ल्याउँछौँ।